पानी भरिया पुरै पानीको पोको हो।
हजुर।
यहाँनिर हड्डी राख्नु पर्यो।
ओहो, अब हड्डी राख्नुपर्ने?
हड्डी राख्नुपर्ने, यो पुरै हो, यो पुरै यत्रो हड्डी निकालेको।
चारचोटि किन गर्नु पर्यो?
चारचोटि त्यो ब्रेन ट्युमरलाई नसाको बिचमा भएर अब त्यो मासुसँग एकैचोटि निकाल्न सक्दैनन् भनेर चारचोटि गरेको। औषधि भयो भने औषधि खानलाई अहिले मसँग पैसा पनि छैन, एक छैन। छोराछोरी यतै पढ्छन् यतै लेख्छन्, मेरो आमा बाउले पढाइदिनु भएको लेखाइदिनु भएको
आमा बुवा भन्नाले माइती?
माइती दिएन, यहाँ जा मात्र भन्यो कि त्यसले मलाई घरबाट निकाल्नका लागि मात्र भनेको रहेछ कि त्यसले घरबाट जानु म
ए, घरबाट निकालिदियो? ए,
12,000 रुपियाँ चाहिँ यो लिनु होला है बहिनी। त हामी चाहिँ पछि तपाईँलाई सम्पर्कमा रहौँ, केही गर्न सकिने भएछ भने अब मिडियाको साथीहरू हुनुहुन्छ।
हजुर दादा सबैलाई धन्यवाद, धन्यवाद।
तपाईँको माइतीको बुवाले जानु सिग्नेचर गरिदिनुहोस् भन्दाखेरि पनि आइदिएन।
गरिदिनुहोस्। आएन, मर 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 भनेर आएन। न मेरो उहाँ उतै राखेको छ हड्डी, यताको हड्डी निकालेर त्यो उमा छ फ्रिजमा राखेको छ त्यो
ए ओहो।
हाम्रो गाउँतिर अनि यता नौगाडतिर त्यो चन्दाहरू उठाए यिनको खर्चको लागि, अनि त्यसले पनि भ्याएन।
ल दर्शक महानुभावहरू, अहिले हामी छौँ खलङ्गामा। दोमलिङबाट झोलुङ्गे पुल उद्घाटन गरेर फर्किँदै गर्दा यहाँ श्रमदाताज्यूहरू अहिले फर्किने तयारीमा हुनुहुन्छ। जयन्ती ढडाल हुनुहुन्छ उहाँ। तपाईँको ठेगाना चाहिँ कहाँ हो?
नौगाड।
नौगाड नगरपालिका।
हजुर हजुर नगरपालिका
हजुर, होइन, नौगाड नगरपालिका। र उहाँलाई चाहिँ ब्रेन ट्युमर भएको रहेछ। त्यस पछाडि अपरेसन पनि भइसक्यो होइन?
भइसक्यो, चारचोटि भइसक्यो। अब एउटाचोटि गर्नु बाँकी छ। पैसा नपुगेर म काठमाडौँबाट आएको, सबैसँग सहयोग मागौँ भनेर। अब सबैसँग सहयोग माग्दैछु, अलिकति भए पनि सबैले सहयोग गरिदिनु होला भनेर सोध्दैछु।
हजुर, उहाँको यो उपचार गर्दाको डकुमेन्टहरू मैले हेर्दाखेरि अब यहाँ एक झोला छ, यतापट्टि पनि बिलहरू रहेछ होइन। अनि यो नौगाड एक नम्बर वडाले यसरी सिफारिस पनि गरिदिएको छ। अपरेसन चाहिँ चारचोटि किन गर्नु पर्यो?
चारचोटि त्यो ब्रेन ट्युमरलाई नसाको बिचमा भएर अब त्यो मासुसँग एकैचोटि निकाल्न सक्दैनन् भनेर चारचोटि गरेको। एकचोटि हड्डी निकाले हो, तिनचोटि अपरेसन गरे।
ए, एकचोटि हड्डी निकाल्यो, तिनचोटि अपरेसन।
हजुर हजुर
यो उहाँले चाहिँ यो तपाईँको टिचिङमै हो?
हजुर टिचिङमै हो, 8 महिना, 2 महिना भक्तपुरमा।
हजुर। ओके, ओपिडी कार्डहरू थुप्रो छ, डकुमेन्टहरू होइन, यहाँभित्र पनि छ अरू पनि। र अब अहिले यहाँ तपाईँ हामीलाई भेट्न आइराख्नु भएको छ, बिहान हिजो पनि आउनुभयो, भेट हुन सकेन होइन?
हजुर हजुर हिजो पनि आएँ, आज पनि आएँ।
के अपेक्षा लिएर आउनुभयो त तपाईँ?
हजुर मैले हजुरलाई भेटेँ भने अलिकति सहयोग गरिदिनुहुन्छ कि भनेर आएको, हजुरको आशले मात्र हो। यहाँ आयो भने हल्का गर्छन् भन्छन् सबैले, त्यही भएर अब अलिकति सहयोग गरिदियो भने मेरो पनि के औषधि भयो भने औषधि खानलाई अहिले मसँग पैसा पनि छैन, एक छैन। छोराछोरी यतै पढ्छन् यतै लेख्छन्, मेरो आमा बाउले पढाइदिनु भएको लेखाइदिनु भएको
आमा बुवा भन्नाले माइती?
माइती भाइ अहिले विदेशमा छ, मेरो दुःख देखेर ऊ विदेश जानुभयो हो भाइ पनि। अहिले अब दिदीको कसले दिन्छ के दिन्छ, यत्रो अपरेसन भएको छ, केही छैन दिदीको, म पनि विदेश जाउँ भनेर भाइ पनि विदेश गएको हो अहिले।
हजुर।
अब कोही छैन दिदीको, हामीले हेर्नुपर्ने हो भने हो भाइले अब बुबाले 25-30 लाख ऋण गाडेर मलाई सबैसँग ऋण पैसो सबैसँग चन्दा उठाएर अहिले मलाई यहाँसम्म पुगाउनु भएको छ। अनि त्यस्तै छ त्यो, अब केही छैन, सबैसँग सहयोग गरौँ गरिपाउँ भनेर हजुर सबै आएछन् भन्ने सुनेर म पनि आएको हो।
ए
सबै अलिकति अलिअलि भने पनि गरिदिनु सबैले भनेर, एकैले थुके सुक्छ, सबैले थुक्यो भने नदी बोक्छ भन्छन् है, त्यही भएर सोचेर आएको हुँदै म त सबैले सहयोग गरिदिनु होला।
हजुर।
अब
अहिले तपाईँ चाहिँ खलङ्गामै बस्नुहुन्छ?
खलङ्गै बस्छु, श्रीमान घरमै छ, नौगाड छ, उसले अहिले पनि अहिलेसम्म पनि सहयोग गरेको छैन आजसम्म।
अनि श्रीमान भनेको नौगाड? हजुर। श्रीमानले उपचार केही पनि गरिदिँदैन?
छैन। आउनु अब मेरो अपरेसन भएको थियो काठमाडौँमा, आउनु अब पैसा नभए पनि उपचार उसको दसखत गरिदिनु, अपरेसन हुन्छ भने पनि आएन ऊ, आएन।
सिग्नेचर गर्न पनि आएन?
पैसा मेरो बाउले पठाइदिन्छु, अहिले मेरो छोरीको अपरेसन छ, जाऊ, उसलाई मर्न र बाँच्नुको दोधारमा छ, जाऊ भने पनि आएन काठमाडौँ।
ए
मेरो नन्द थियो उसको बहिनी, उसले दायाँ बायाँ गरेर दसखत गरेर मात्र मेरो अपरेसन भयो हो। अनि 3-4 चोटि। अहिले ऊ विदेशमा छ, उसले मात्र गरे, अरू कसैले गर्दैनन्।
हजुर। ए
यतिसम्म गर्ने मेरो इजा बुबा मात्र हुन्। सबैले सहयोग गरे, सबैको भलो होस्, सबैको राम्रै होस्, सबैले सहयोग गरिदिनु भयो। सबै दाजुभाइ दिदीबहिनी सबै आफ्नो आफन्ती सबै देश विदेशका सबैले सहयोग गरेर मात्र म यहाँसम्म पुग्या, नत्र भने आजसम्म म यो देश दुनियाँमा हुने थिएँ कि नै त्यो थाहा छैन।
अनि श्रीमान चाहिँ के गर्छन् त अहिले अब?
श्रीमान केही होइन, घरमा बस्छन्, केही गर्दैनन्, के त्यस्तो केही काम पनि होइन, त्यस्तो गाह्रो गर्थ्यो के काम, घरमा खेत जोत्ने।
तपाईँलाई हेर्दैछ कि छोडिदिएको तपाईँलाई? अब छोड्यो तपाईँलाई, अर्को बिहे गरेको छ?
म हेर्दैन, ए छोडिदियो। गरेको छ उसले, 2-3 बिहे गरे हो। त्यही भएर म पनि यस्तै बिरामी हुन्थेँ, घरमा धेरै बिरामी हुन्थ्यो, टाउको मामा दुखिरहन्थ्यो के, त्यही भएर म टाउको दुख्छ, मलाई उपचार गर भने पनि उपचार गर्नु थिएन त्यसले घरमा। त्यसपछि म त्यहाँबाट घरबाट दार्चुला जा भन्यो, दार्चुला आएँ, बालबच्चा पढाएँ, यतै बस भन्यो, खर्च पानी बेहोराउँला भन्यो, त्यसले खर्च पनि दिएन, के पनि दिएन, यहाँ जा मात्र भन्यो के। त्यसले मलाई घरबाट निकाल्नका लागि मात्र भनेको रहेछ कि, त्यसले घरबाट जानु, म तँलाई हेरचाह गर्छु हेर्छु भने, त्यसले मलाई घरबाट निकाल्नका लागि मात्र भनेको रहेछ।
ए घरबाट निकालिदियो? ए अनि अर्को बिहे गर्यो?
अर्को बिहे गर्यो, म उतै छैन गरे बिहे त, ल ठिक छ मिलाउँ सुलाउँ बनाउँ खाउँ भनेर सोचेको थिएँ।
हजुर।
त्यसो नराम्रो पनि सोच छैन, उसको पनि दुईवटा छोराछोरी छ, मेरो पनि दुईवटा छोराछोरी छ। म कसैको कुभलो सोच्दैन दाइ, सबैको भलै होस् भन्ने सोच्छु। तर त्यसले अहिले यतिसम्म सोचेको छ, मेरो जिन्दगीलाई न घरको न घाटको बनाएर छोडेको छ बिचमा। अहिले आमा बुबा हुनाले मात्र म यहाँसम्म छु, सबैसँग भेट भइरहेको छ, सबैसँग बोलेको छु, सबैसँग हिँडेको छु।
हजुर
अहिले म बाँचेँ, सबैसँग सहयोग पनि मागेको छु, अहिले दाइ हुनेसँग पनि पुगेको छु यहाँ, मलाई सहयोग गरिदिनु भनेर। अरू कसले गर्छ, सबैले सहयोग गरिदिनु होला भनेर मात्र म आएको हुँ।
हजुर।
अहिले मेरो अहिले न बस्ने ठेगान छ, न मेरो जाने ठेगान छ, काहीँ के गर्ने ठेगान छैन। आमा बाउ हुनाले मात्र म यहाँसम्म पुगेको हो।
बङ्ग बगरमा चाहिँ तपाईँ माइतीमा हो नि?
माइतीमा पनि होइन, म दार्चुलामै बस्छु। माइतीले खर्च पानी सबै माइतीले बेहोरिदिन्छन्। अब यहाँ कोठा भाडामा छु, अरू सबै माइतीले मात्र बेहोर्छन्।
यहाँ डेरामा हो यहाँ?
सोच्यो भने मर्न जस्तो के गर्ने, यस्तो छ जिन्दगी आफ्नो। सबैले सहयोग गरिदिनु होला।
तपाईँको उमेर चाहिँ कति हो?
उमेर अहिले 29 गयो, 29।
मात्रै 29। अनि छोराछोरी कतिजना?
छोरा जो छोरी छ, कान्छो छोरा छ,
कति कति वर्षको?
एक 13 वर्ष छ, एक 11 वर्ष छ छोराछोरी।
हजुर। ए पढ्दैछ नि उनीहरू त चारमा।
एक 6मा पढ्छ, एक 4मा।
सबै यो खर्च माइतीबाटै हो।
माइतीबाटै हो, कसैले दिँदैनन्।
अब चाहिँ फेरि अपरेसन गर्नुपर्ने भन्दै हुनुहुन्छ, के को गर्नुपर्ने भनेको छ?
अब हड्डी राख्नलाई अब हड्डी राख्नुपर्छ। महिनाको 50,000को एउटा गोली मात्र खान्छु, दिनको एकचोटि मात्र खान्छु। धेरै महँगो छ एउटा ए कति खान्छु, ए त्यो सस्तो 1000 रुपियाँको 1100को 3 पत्ता मात्र आउँछ।
ओके।
त्यो
ए ल हाम्रो यता।
औषधि पनि धेरै महँगो छ, यस्तो छ।
हजुर हजुर। ए औषधि पनि धेरै।
औषधि पनि धेरै छ। अहिले आउनु भनेको थियो डाक्टरले, पैसा छैन क्याले जाने, आउनु भनेको छ, अपरेसन गरिदिन्छु, हड्डी राखिदिन्छु भनेको छ।
काठमाडौँ आउनु भनेको छ? खर्च कति लाग्छ भन्दैछ अहिले?
अब खर्च त्यो भनेको छैन, अब कति लाग्छ हामीलाई पनि थाहा हुँदैन अब भनेको छ डाक्टरले पनि। अब उनीले गरिदिनु खै त्यो थाहा छैन। अब मैले भने कति जति लाग्छ होला डाक्टर भने, अब खै थाहा छैन अब भने।
हजुर। ओके ल। दर्शक महानुभावहरू, यसरी अहिले हाम्रो जयन्ती डडाल होइन, 29 वर्षको मात्रै हुनुहुन्छ एकदमै, र उहाँलाई ब्रेन ट्युमर 4 पटक अपरेसन परिसक्यो र अब हड्डी राख्नको लागि फेरि गर्नुपर्ने रहेछ।
हजुर हजुर।
डकुमेन्टहरू मैले हेरेँ सबै यहाँ छ होइन, यो डकुमेन्टहरू यो गाउँपालिका वडाले नै पनि सिफारिस यसरी गरिदिएको छ। र तपाईँलाई यो मलाई यस्तो ट्युमर छ भन्ने थाहा चाहिँ कहिले भयो?
ट्युमर म पोहोर ट्याक्क त्यो भदौको महिना अब मलाई ज्वरो आयो, टाइफाइड भयो भनेर मैले हप्ता दिन सुयो लगाएँ, यहीँ सुयो लगाएँ, ग्लुकोज चढाएँ यतै। त्यसपछि यहाँको डाक्टरले भन्यो कि रिङ्गेठो लाग्ने, भन बनाउने, टाउको अब आँखा नदेख्ने भए एक हप्ता जति। त्यसपछि डाक्टरले भन्यो गल्फ गएर उपचार गर्नु भन्यो। त्यो गएर आँखाको हस्पिटलमा गएँ त ट्याक्कै दुइटै नसातिर दबिउनु भएको छ भित्र, यहाँ होइन गेटा जानु भन्यो। त्यसपछि म सिधै गेटा गएँ, गेटा गएर घर पनि गएन। अब दसैँको टाइम थियो, अब मेरो बाबाले भन्नुहुन्थ्यो एक जा बा जा उपचार गर्नु, पैसा कति लाग्छ मसँग भन्नु, अझ त तेरो बाउ छँदैछ, कसैले नगरे पनि भने नि ऋण पैसा गाडी नि तेरो ज्यान बचाइदिउँला, तँलाई बचाउँछु भनेर अब म सिधै धनगढी गएँ। धनगढी गएर धनगढी उपचार हुँदैन, तेरो अपरेसन सिधै काठमाडौँ टिचिङ हस्पिटल जा, ब्रेन ट्युमर छ, मासु पलाया छ भित्र भनेर धनगढीको डाक्टरले मलाई सिधै टिचिङ हस्पिटल पठाइदियो।
ए म चाहिँ पोहोर थाहा पाउनुभयो। ओके ल। र यो कुराकानीकै सिलसिलामा यता हाम्रो बिएस सर आउनु भएको छ।
नमस्कार है। मैले यहाँ बहिनीको अलिकति कहानी बिहान सुने, तर अझै पनि डिटेलमा त तपाईँहरूले लिनुभएको होला। हामीले चाहिँ उहाँको पीडा देखेर यही हामीले सामान्य खाजा खर्चबाट कटाएर यतिखेर हामी त्यो श्रमदान गरेर फर्किरहेको छौँ। आर्थिक रूपमा ठुलो सहयोग हामीसँग अहिले छैन। खाजा खर्चबाट कटाएर सामान्य यो अहिलेको लागि केही पनि होइन, यो थोरै पैसा छ, यो लिनु होला, पछि हामीले केही गर्न सकेछौँ भने हामी सम्पर्कमा रहन्छौँ भन्नुहोस्।
कति होला सर?
हामीसँग यो 12,000 रुपियाँ छ। चेलीबेटीहरूले काठमाडौँको चाहिँ फर्किने टिमले होइन, श्रमदाताको चेलीबेटीको टिमले र हामी दुईजनाले अलिकति यो खाजा खर्च कटाएर यहाँ 12,000 रुपियाँ छ, यो लिनु होला है बहिनी। त हामी चाहिँ पछि तपाईँलाई सम्पर्कमा रहौँ, केही गर्न सकिने भएछ भने अब मिडियाको साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ।
हजुर सबैलाई धन्यवाद, धन्यवाद। हुन्छ,
तपाईँको लागि हामी संवेदनशील छौँ, तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ है।
हस्, हुन्छ, नमस्ते।
हस्, धन्यवाद।
ल धन्यवाद दाइ, धन्यवाद, सहयोग गरिदिनुमा धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शक महानुभाव, त्यही त हाम्रो जयन्तीजीको कहानी। थोरै समयमा पनि हामीले धेरै कुराहरू थाहा पायौँ। उहाँले जुन पीडा भोग्नु भएको छ होइन, यो पीडा अथाह छ उहाँमा। स्वास्थ्य जब उहाँको बिग्रिँदै गयो त्यो पछाडि नै हो नि होइन? तपाईँ अझै यता आउनु न, उहाँलाई अलिक सजिलो होस्। जस्तो श्रीमानले चाहिँ यो तपाईँलाई ट्युमर भयो भन्ने थाहा पाएर नै हो घरबाट छोडिदिनु भएको?
होइन, पछि हो त्यो त, ट्युमर भयो त पछि हो त्यो।
हजुर
उपचार कहिले उपचार गरेको थिएन पहिला।
हजुर।
त्यो उपचार गर्नको लागि पनि पैसा दिने उसले कहिल्यै दिएन।
ए त्यो जब तपाईँ टाउकोहरू दुख्थ्यो?
म घरबाटै दुख्थेँ, दुख्न त सानैदेखि, तर मेरो घरकालाई भन्थेँ मैले, म पैसा दिनु, मलाई एक सिटामोल त किन्छु भन्थेँ, एक सिटामोल किन्नको लागि पनि दिएन पैसा कहिले, कहिले पनि दिएन।
हजुर। श्रीमानले
मेरो सासू ससुरालाई पनि दिएन, कसैले पनि।
किन? तपाईँहरूको सम्बन्ध राम्रो थिएन कि अथवा के भयो?
घरतिर सम्बन्ध पहिला राम्रै थियो, अब बुढाले बिहा पनि गरे हो, सम्बन्ध त्यो बिहे गरे पनि पछि पनि राम्रै हो,
तपाईँमाथि सौता ल्याइसक्यो श्रीमानले र पनि राम्रै थियो।
राम्रै थियो। त्यसपछि त्यसले त्यो नराम्रो भयो त म बजार आएँ, त्यसले बजार जानु, तँलाई केटाकेटी हेर्नु, तँ अलि सक्दैनस् काम गर्नलाई पनि बजार जानु, हामी दुइटा बुढाबुढी यतै बस्छु, हामी बनाउँछौँ, कहिले हामी पनि आउँछौँ बजारमा भनेर त्यसले मलाई बजार पठाएको।
ए
त्यसपछि आएन उसो पनि बजार, एकचोटि दुईचोटि मात्र आयो, आयो पैसा पनि नदिने। मैले भने छोराछोरी हजुरका हुन्, अब हजुरले हेर्नुपर्छ, अब कसले हेर्छ, मेरो आमा बाउले कति हेर्ला, म पनि हेर्ने, आफ्नो छोराछोरी नहेर्ने हेर्नु हो भनेर भने त अब उसले फोनै पछि त फोन पनि गर्दैन थियो, फोन पनि उठाउने होइन उसले। मैले फोन गरेँ भने काट्ने के, आफ्नो बुढीलाई दिने त उसले पनि फोनमा नबोल्ने राम्रोसँग, एक्लै उसलाई बोल भन्ने, उसले उसलाई बोल भन्ने, अब दुइटै नबोल्ने फोनमा। त्यसपछि त्यसै भएर मेरो ट्याक्कै बिरामी भयो। बिरामी भएर अब यसो हो यस्तो भयो। अब मेरो त्यो काठमाडौँमा अब दायाँ बायाँ गर्नलाई त डाक्टरले बोलाउने रहेछन् क्या आफ्नो मान्छेलाई, त्यो यो अरूलाई दायाँ बायाँ गर्न श्रीमान कि आमा बुबा, कि आमा बुबा कि आफ्नो श्रीमान चाहिने रहेछ।
हो त, आफ्नो आफन्त सकेसम्म श्रीमान चाहियो, अभिभावक चाहिन्छ।
त्यही भएर अब आउनु बाबाले भन्यो कि जानु काठमाडौँ जानु, म पैसा पठाइदिन्छु जानु भनेर पनि आएन उसलाई।
तपाईँको माइतीको बुवाले जानु सिग्नेचर गरिदिनुहोस् भन्दाखेरि पनि आइदिएन।
गरिदिनुहोस् आएन, मर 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 भनेर आएन।
त्यो श्रीमानको नाम चाहिँ के हो?
नरेन्द्र डडाल।
नरेन्द्र डडाल, नौगाड गाउँपालिका वडा नम्बर 1।
हजुर, नौगाड
गाउँको नाम चाहिँ नौगाडै हो?
नौगाड गाउँपालिका वडा नम्बर 1, लक्ष्मी जात्रा बस्ने।
लक्सेरी जात्रा। ए बक्सेरी कि लक्सेरी?
लक्सेरी लक्सेरी खास बस्ने त्यो जात्रा हो।
लक्सेरी, त्यही पनि जात्रा, जात्रा हो। अहिले सम्पर्क विहीनै हो, अब तपाईँहरूको बिचमा कुराकानी हुँदैन।
अहिलेसम्म होइन, अस्ति कुराकानी पनि भएन। अस्ति मैले कागज जिपर्कामा दिएको थिएँ, मैले भने मलाई के मेरो उपचार खर्च दे, अब धेरै त होइन, मैले आधा भोट मात्र उपचार खर्च म घर जान्छु ल ठिक छ छोराछोरी छन् भनेर भने त एक खर्च पनि बेहोर्दिनँ, केही पनि बेहोर्दिनँ, म सक्दिनँ होइन। अब मैले आफ्नो दाइसँग यो दाइको धनगढीको जग्गा बेचेर मैले 12 लाख निकालेको थिएँ त्यहाँबाट आफैले। अहिले धनगढीको दाइको जग्गा जमिन बेचेर
तपाईँको माइतीको दाइ?
मेरो माइती होइन, त्यो माइतीको दाइ भन्नाले मेरो माइती, मेरो आमाको माइतीको, मेरो आमाको भदु थियो क्या, भदुको छोरा, त्यसले आफ्नो जमिन बेचेर मलाई उपचार गर भनेर उसले रात दिन नखाई नसुई मलाई पैसा पठाइदियो, उसले गर्यो, मैले दिनु दाइ भनेर मेरो बुवाले कति सक्छन् भनेर अब 25-30 लाख जति लाग्यो।
हजुर। तपाईँको मावली? हजुर।
अब कसले दिन्छ? अब मेरो आमा बुवाले सबैले सहयोग गर्यो, आमा बाउले गरिदिएन, दाइले गरिदियो, सबैले गरिदिएन, त्यही भएर मेरो ज्यान बच्या हो। नत्र भने आजसम्म यो जमिनमा त के आजसम्म मेरो ठिकानै रहेन थियो कि।
हजुर। उहाँ उता तपाईँको साइडमा रहनुहुने बहिनी चाहिँ तपाईँको आफ्नै बहिनी?
मेरो आफ्नै बहिनी हो, माइली।
ए, माइली बहिनी सँगै बस्नुहुन्छ अहिले?
यो अलि माथि बस्छ, म अलि तल बस्छु, सँगै बस्छु।
ए
अब थाहा छैन अब कति खर्च लाग्छ त्यो, अब डाक्टरलाई मैले कति खर्च लाग्ला, त्यही आधारले म घर सबैसँग ऋण पैसो सबैसँग सहयोग गरेर पनि ल्याउँछु भने त अब खै कति लाग्छ कति लाग्छ त्यो थाहा हामी पनि थाहा हुँदैन। अब धेरै बस्नुभयो धेरै पनि लाग्छ, अलि कम भयो कम पनि लाग्छ भन्दै अब त्यो थाहा छैन अब कति लाग्छ। अब पहिला त त्यति लाग्यो, अब कति लाग्ने त्यो थाहा छैन।
ए तपाईँले यो अहिले जुन टाउकोमा
धेरै बोल्यो भने रिङ्गेटो पनि हुन्छ, दिमागले काम पनि राम्रोसँग गर्दैन, त्यस्तै छ।
ए गर्दैन, त्यही त गाह्रो छ।
हिजो आएको थिएँ यहाँ, हिजो आए त सबै अब सबैले कुराकानी गरेन, सबैसँग बोल्यौँ, अलिअलि धेरै त बोलेन, अलिअलि मात्र बोलेँ। त्यही भएर टाउको पनि धेरै दुख्यो। अब घर यस्तो रिङ्गेठो लाग्ने के, आँखा पनि नदेखिने जस्तो हुने, त्यस्तै गरेर रुममा पुगेँ। अहिले मेरो छोरी थियो उसले खाना मेरो लागि छुट्टै बनाइदिन्छ, अब मम्मीलाई अब हुन्छ भनेर आफ्नो लागि भात बनाएको थियो, दाल भात, मेरो लागि रोटी तरकारी बनाएको थियो। अब त्यो खाना पनि राम्रोसँग खाइएन, अब टाउको दुख्ने रिङ्गेठो लाग्ने भयो, त्यस्तै यस्तो बसेर एक दुई गाँस खाएर त्यस्तै सुतेँ के। अहिले बिहान त्यस्तै आयो।
यो के यता केही छ ऊ गरेको, अपरेसन गरेको देखिन्छ?
देखाइदिउँ?
देखाउन मिल्छ?
मिल्छ, मिल्छ।
देखाइदिनु।
यस्तो छ, अपरेसन पुरै गरे हो, यस्तो हो, यो यस्तो छ के,
हजुर। ओहो, ए
यो पानी भरिया पुरै पानीको पोको हो, यहाँनिर हड्डी राख्नु पर्यो,
हजुर। ओहो, अब हड्डी राख्नुपर्ने?
हड्डी राख्नु पर्ने, यो पुरै हो, यो पुरै यत्रो हड्डी निकालेको यस्तो छ।
हजुर। ए ल, यस्तो रहेछ है त्यो उहाँको अपरेसन गरेर।
छोराछोरी पढाउनु कसरी पढाउनु कसरी लेखाउने, अब आफ्नो जिन्दगी पनि यस्तो छ।
हजुर हुन्छ। ल दर्शक महानुभावहरू, हामीले उहाँको डकुमेन्टहरू अत्यन्तै अब थुप्रो छ, यहाँनिर एक झोला छ। यो चाहिँ नौगाड गाउँपालिका 1 नम्बर वडा कार्यालय एयरपोर्ट दार्चुलाले दिएको सिफारिस छ होइन। उहाँको वार्ड नम्बर 1 बस्ने नरेन्द्र सिंह डडालको श्रीमती, ए तपाईँको श्रीमान चाहिँ नरेन्द्र, श्रीमती जयन्ती डडाल टाउको ट्युमर सम्बन्धी बिरामी भई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज अस्पताल गई उपचार गर्दा निको नभएको।
हजुर।
र निजलाई निरन्तर औषधि सेवन गर्नु परिरहेको हुँदा अस्पतालबाट दीर्घरोगी प्रमाणित भइआएको हुँदा दीर्घरोगीले पाउने सुविधा उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ पनि भनिएको छ होइन। सरकारले चाहिँ सरकारको तर्फबाट तपाईँले केही सुविधाहरू पाइराख्नु भएको छ कि छैन अहिले?
केही छैन।
यो चाहिँ 83/1/17 भनेको लगभग एक वर्ष कि अस्ति भर्खरै हो यो?
अस्ति बनाएको यो मबाट आएर बनाएको वैशाखको महिनामा।
ए अस्ति बनाउनु भएको रहेछ। हजुर, तर यो हजुर यो कतै पेस गर्नु भएको छ कि छैन?
छैन, पालिका मात्र छ।
पालिकामा
पालिकाले दिइहाल्यो नौगाड
यो वडाले दियो। तपाईँ नौघाटको पालिकामा जानुभएको छ कि छैन?
छ। म गएँ तर त्यहाँबाट यस्तो बनाउनु पाइन्न भनेर बनाइएन।
ए दिएन। र अब जाँदा जाँदै
भदौ र असोजमा पायो होला, अलिअलि भयो भने भन्दै थिएँ।
हजुर ए
मैले पालिका पनि फोन गर्छु। अब यो पुरानो बजेट सबै गइसक्यो, अब नयाँ आउने बजेटमा हुन्छ भनेको छ। अब खै कतिखेर हुन्छ त्यो थाहा छैन।
पेस डकुमेन्टहरू चाहिँ पेस गरिराख्नुहोस् होइन।
हजुर,
र दर्शक महानुभावहरू, हाम्रो जयन्ती डडाल होइन, उहाँलाई फेरि अझै पनि अपरेसन गरेर टाउकोमा हड्डी राख्नुपर्ने रहेछ।
हड्डी राख्नुपर्ने छ।
त्यो हड्डी चाहिँ कहाँबाट कसरी निकाल्ने भन्दैछ त?
खै आफ्नो मेरो उहाँ उतै राखेको छ हड्डी, यताको हड्डी निकालेर त्यो उमा छ, फेरि उमा राखेको छ त्यो हड्डी राख्नु।
ए ओहो,
अब त्यसलाई केरेक नभए त त्यसलाई त्यही हड्डी राख्नुपर्ने हो भनेको थियो। अब त्यो केरेक भयो भने अर्को राख्ने हो, अर्को राख्यो भने त्यो 3-4 वर्षमा त्यो
गल्छ।
ऊ हुन्छ क्या, दोस्रो चेन्ज गर्नुपर्ने हो। आफ्नै राख्यो भने राम्रो हुन्छ भनेको थियो। अब पैसा छैन आफूसँग, अब छिटो गर्नु भने हो, यो फागुनको महिना राख्ने भने हो।
जति सक्दो भनेपछि छिटो लगाउनु पर्ने रहेछ।
अब आफूसँग पैसा थिएन, अब कहाँबाट राख्ने?
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ दार्चुला जिल्लाको नौघाट गाउँपालिका वडा नम्बर 1 निवासी 29 वर्षीय जयन्ती डडाल, मात्रै 29 वर्षको हुनुहुन्छ। उहाँको ट्युमरको अपरेसन, ब्रेन ट्युमर होइन त,
हजुर, ब्रेन ट्युमर।
ब्रेन ट्युमरको अपरेसन भइसकेको छ, तर अझै पनि फेरि उहाँलाई अपरेसन गर्नुपर्ने अवस्था छ, खाँचो छ। उहाँको अपरेसन गरेर फेरि हड्डी निकालेर राखिएको छ, त्यो हड्डीलाई फेरि पनि राख्नुपर्ने छ र त्यसको लागि सहयोगको खाँचो रहेछ उहाँलाई। जब उहाँलाई डाक्टरले बोलाइसक्यो, फेरि आउनु भनिसकेको अवस्था, तर खर्च छैन उपचारमा थप फलोअपमा जानको लागि। श्रीमानले दोस्रो बिहे गरिसक्नु भएको छ। अहिले श्रीमानले कुनै पनि खर्चहरू, उपचार खर्चहरू न पहिले उपचार खर्च बेहोरो न अहिले बेहोर्छ। यो अवस्थामा बिचल्ली अवस्थामा हुनुहुन्छ, माइतीको संरक्षणमा हुनुहुन्छ। अहिले दुईजना छोराछोरी छन्, छोराछोरी पढाउनु पर्ने, लेखाउनु पर्ने छ होइन, खर्चहरू कति म्यानेज गर्नुपर्ने छ। त्यसले गर्दाखेरि अहिले यो जुन दार्चुलामा झोलुङ्गे पुल निर्माण अभियान चलिरहेको थियो, त्यो क्रममा धेरैजना उहाँ जस्तै भनौँ न अब उपचारको खाँचो परेकाहरूलाई, शिक्षामा सपोर्ट गर्नुपर्नेहरूलाई, शिक्षाबाट वञ्चित भएकाहरूलाई सपोर्ट गरिरहेको सुनिसके पछाडि हामी फर्कने बेलामा हिजो भेट्न आउनुभएको थियो। हिजो त हाम्रो भेट हुन सकेन, आज बिहानै फेरि यहाँ 6 बजेतिर नै आइपुग्नु भएको रहेछ यो होटेलमा, जहाँ मान्य अर्क साम्पाङ पनि रहनु भएको छ। र अहिले हामी मिडियासँग उहाँहरूको कुराकानी भइरहेछ। हाम्रा श्रमदाताज्यूहरूले आकस्मिक रूपमा चाहिँ सहयोग जुटाएर 12,000 रुपियाँ पनि सहयोग गर्नुभयो होइन। र उहाँ जयन्ती डडाल के आशा बोकेर आउनु भएको छ, आशा छ तपाईँहरूले पक्कै पनि उहाँलाई सहयोग गर्नुहुनेछ। हुन त आज हामी फर्किँदैछौँ, अधिकांश श्रमदाताज्यूहरू हामी पनि फर्किन्छौँ। उहाँलाई तपाईँलाई अब कसरी सम्पर्क गर्ने, तपाईँको सम्पर्क नम्बर दिनुहोस् न।
अब म नम्बर दिन्छु,
हजुर, अनि तपाईँको खाता नम्बर पनि छ?
खाता नम्बर पनि छ,
ल त्यो मलाई दिनुहोस् त। हजुरको फोन नम्बर भनिदिनुहोस् त।
9743795322।
र उहाँको दर्शक महानुभावहरू एकाउन्ट नम्बर पनि म तपाईँहरूलाई दुईवटा खाता रहेछ होइन, एउटा लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड, पहिले म यसको तपाईँलाई डिटेलमा भन्नेछु। जयन्ती डडाल 066 18 18 67 40 23 001 होइन रहेछ यो। र अर्को फेरि छ यहाँ ग्लोबल आइएमई ब्याङ्क, खाता नम्बर छ 19007010149761 जयन्ती डडाल। यो दुईटै खाता नम्बरमा खातामा तपाईँले उहाँलाई सहयोग गर्नको लागि हामी अपिल पनि गर्दछौँ। र अन्तिममा जयन्ती बहिनी के भन्नुहुन्छ त फेरि पनि?
फेरि म भन्छु कि सबैले सहयोग गरिदिनु होला, त्यो सबैलाई मेरो तर्फबाट सबैले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैले गरिदिनु होला। म यस्तो मान्छे अब सबैले देख्नु भएको छ, यस्तो छ, सबैले सहयोग अलिअलि गरिदियो भने अहिले हाम्रो त यस्तो छ, हामी त गरिब मान्छे, यत्रो यत्रो भइरहेछ, ब्रेन ट्युमर भएको छ बिरामी पनि। अब अहिले बिहान खायो भने बेलुका के खाउँ भन्नुहुन्छ, हाम्रो पनि यस्तै छ दाइ। अब छोराछोरी पढाउनु छ, लेखाउनु छ, यो गर्ने सहयोग गरिदिनु सबैले। अब हामी त त्यति आउँदैन, त्यति हामी भन्न पनि आउँदैन है। म त अब पढे लेखा पनि होइन, त्यति धेरै कुरा गर्न पनि अब जान्दैन, अलिअलि आफ्नो मनमा लाग्यो भने भन्छु। त्यस्तै छ, सबैले सहयोग गरिदिनु। म यतिमा यति भन्छु।
हुन्छ, तपाईँ चाहिँ उहाँको फुपाजु, तपाईँको नाम चाहिँ?
हजुर।
मेरो गोपाल सिंह बोहरा।
गोपाल सिंह बोहरा फुपाजु।
हजुर।
घर चाहिँ कहाँ तपाईँको?
खण्डेश्वरी अपी हिमाल 5।
ए ओहो, अपीको अपी हिमाल, अपी गाउँपालिका होइन?
हजुर हजुर
अब तपाईँको भदैनी हुनुहुँदो रहेछ उहाँ,
हजुर बताएँ।
भदैनी। त्यही त अवस्था त एकदमै जटिल रहेछ है उहाँको स्वास्थ्य।
हजुर त्यस्तै छ, अब के भन्नु। अब यिनको यो बिरामीले पनि कति के भयो कति के भयो, खर्च पनि त्यस्तै, अगाडि यिनको छोरी भयो बिरामी त्यस्तै, उता बरेली लगे त्यहाँदेखि।
बरेली इन्डिया।
हजुर हजुर
हजुर। ए के बिरामी छोरी चाहिँ?
त्यो के अरे?
दुइटै किडनी त्यो खराब भन्यो क्या पहिला त।
छोरीको?
छोरीको दुइटै किडनी पहिला फेल बनायो, अहिले 13-14 वर्षको छोरी छ, त्यसको पनि दुइटै किडनी खराब भनेर बरेली जानुभयो।
होइन, कति वर्षको छोरीको?
अब यो मेरो फुपाजु र भाइले अलि बरेली हस्पिटल लगेर त्यहाँ उपचार गरेर ल्याउनु भएको।
अहिले
फेरि म भएँ, त्यसपछि मेरो छोरो बिचमा अझ मेरो छोरो पनि यस्तो सुन्निएर यस्तो भएको थियो। म काठमाडौँ हस्पिटलमा छँदा त्यसपछि मेरो बाउले घरतिर औषधि सबै गरेर अहिले आजकल ठिकै छ भनौँ।
ठिकै छ। ए हजुर फुपाजु, तपाईँ भन्दै हुन्थ्यो होइन, अब अवस्था यस्तो रहेछ भदैनीको।
अलिअलि।
हजुर अब के गर्ने सर, अब कतिचोटि त यहाँ हाम्रो गाउँतिर अनि यता नौगाडतिर त्यो चन्दाहरू उठाए यिनको खर्चको लागि, अनि त्यसले पनि भ्याएन। अनि यो अस्ति यो बजारमा पनि अलिअलि उठाउँदै गरेँ, त्यसले पनि केही भएन। अब के गर्ने, खर्च पनि घरमा छैन त्यति, घरको स्थिति पनि कमजोरी नै छ। त्यही भएर अब हजुरसँग केही सहयोग मिल्छ कि भनेर हजुरलाई अस्तिदेखि भेट्ने मन लागिरहेको थियो। अनि भदैले नि कुरा गर्नुभएको रहेछ। अनि म त हिजो अस्ति त्यो जङ्गलबाट आएको, त्यहाँबाट आउँदाखेरि अनि भदैले भन्नुभयो कि यस्तो यस्तो कुरा चलिरहेछ र यो फोन नम्बर लगेर अनि कुरा गर्नु सरसँग भन्नुभएको। अनि मैले त 2 दिन मात्र कुरा गरेँ हजुरसँग।
हजुर हजुर,
अनि ठिकै छ, अब भेटौँ हजुरलाई, के अलिकति सहयोग मिल्छ कि भन्ने आशमा हो र सर।
हुन्छ हुन्छ दाइ। ल, सम्पूर्ण हाम्रा शुभचिन्तक दर्शक महानुभावहरू होइन, जयन्ती बहिनीको विषयमा हामीले डिटेलमा कुराकानी गरिसक्यौँ। उहाँको अवस्थाको बारेमा, पारिवारिक अवस्था, उहाँको स्वास्थ्य अवस्थाको बारेमा एकदमै सहयोग गर्नुपर्ने आवश्यकता हामीले पनि देखेका छौँ। र पक्कै पनि तपाईँहरू मनकारी दाताज्यूहरूले अघि पनि हामीले खाता नम्बरहरू र फोन नम्बरहरू राखि नै सकेका छौँ। त्यही खाता नम्बरमा सिधै तपाईँहरूले पठाइदिन पनि सक्नुहुन्छ, फोन गरेर सम्पर्क गरेर उहाँसँग कुराकानी गरेर पनि। वाट्सएप पनि छ त्यो नम्बरमा। वाट्सएप
यो नम्बरमा छैन दाइ, त्यो इन्डियनमा छ।
कुनमा छ? इन्डियन नम्बरमा छ। वाट्सएप फेरि बनाउने, यसमा पनि बनाउनु होइन। ए त्यही नम्बरमा फेरि अर्को, अब हुन त अर्को मोबाइलमा वाट्सएप त्यसैमा पनि फेरि तपाईँले पनि बनाउनुहोस् है ल।
हजुर
अहिले जुन नम्बर हामीलाई दिनुभयो नि होइन, नेपालको नम्बरमा पनि, नेपाली नम्बरमा पनि वाट्सएप बनाउनु होला। वाट्सएपहरू भयो भने कुराकानी गर्न सजिलो हुन्छ होइन है, त्यो पनि आग्रह गर्न चाहन्छु।
सजिलो हुन्छ सर।
हस् त, नमस्कार।
धन्यवाद।
नमस्कार, धन्यवाद।